France, Spain, Italy, Greece, Portugal लगायतका अधिकांश भनौँ न युरोपियन मुलुकहरू, यो दक्षिणी बेल्टका युरोपियन मुलुकहरूमा चाहिँ सबैभन्दा बढी असर छ।
हो,
यो क्लाइमेट चेन्जको असर स्वरूप चाहिँ तापक्रम असाध्यै बढेको छ। प्राय ठाउँमा 42 डिग्रीभन्दा बढी भइसकेको भन्ने तथ्याङ्क पनि आएको छ। र यो सुक्खा मौसम, तीव्र हावा र गर्मीको लहरले गर्दाखेरि चाहिँ डढेलोको खतरा पनि बढिरहेको छ। ठाउँ ठाउँमा डढेलो पनि लागिरहेको कारणले पनि तापक्रम थप बढ्ने र जनजीवन अस्तव्यस्त बन्ने त्यो सम्भावना देखिए पछाडि चाहिँ थुप्रै ठाउँहरूमा बन्द गरी डिपार्टमेन्ट स्टोरदेखि सबै भनौँ न कार्यालयहरू बन्द पनि गरिएको अवस्था छ।
बढिरहेको। हो,
घरमै बस्न, शीतलमा बस्न भनेर आग्रह पनि गरिरहेको अवस्था छ। र यो स्पेनको राष्ट्रिय मौसम विज्ञान एजेन्सीले चाहिँ यो आइमेटले जो जुन एजेन्सी हो जुनले चाहिँ जुन महिना रेकर्डमा सबैभन्दा तातो हुने चेतावनी पनि दिएको थियो यस अगाडि नै, हैन?
हो,
र जुलाईमा थप यो तापक्रम बढ्ने भन्ने चेतावनी पनि छ। स्पेनका दक्षिणी सहरहरूको कुरा गर्ने हो भनेदेखि 42 डिग्री सेल्सियससम्म पुगिसकेको छ तापक्रम र फ्रान्सको दक्षिणी क्षेत्रमा पनि तापक्रम 42 डिग्री नै पुगिसकेको छ।
हो।
विशेष गरेर स्वास्थ्य अधिकारीहरूले चाहिँ वृद्ध वृद्धा, बालबालिका, हैन, गर्भवती महिला या कमजोर केही न केही रोग भएका कमजोर समूहहरूलाई चाहिँ अत्यधिक गर्मीको सामना गर्न गाह्रो हुने भएको कारणले चाहिँ गर्मीबाट बस्ने उपाय अपनाउन, घर बाहिर ननिस्किन भनेर चेतावनी दिएको छ।